एक्सक्युज मी, धारा र दफा अनुसार तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ?
पैसा कमाएर नि यस्तो अनुहार हुन्छ भने त पैसा नकमाएकै राम्रो। धारा र दफा अनुसार मलाई यहाँ बोलाइएको थियो, किन होला?
पछाडि पाइप बिग्रिया छ, त्यही बनाउन बोलाएको।
पाइप? म वकिल हुँ।
अब वकिलले बनाए पनि बनाओस्, डाक्टरले बनाए पनि बनाओस्, जसरी पनि त्यो पाइप चाहिँ बन्नु पर्यो त्यहाँ।
वकिल साहब, गुड मर्निङ।
मर्निङ।
सीताराम, उहाँलाई किन रोकिरहेको? माथि पठाइदेऊ। आउनुहोस् वकिल साहब।
मालिक!
खास माली भनेको पछाडिको क चाहिँ आफैले बढी सुन्नु भएछ हजुर।
वकिलले बढी सुन्दैन, बढी बोल्छ। म पनि माइक टाइसन हुँ।
ए, माइक टाइसन खिएर यस्तो भएछ?
Oh, you called.
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा च्यानल पनि छाडा छाडा हेरेछ, हात पनि छाडा छ भने कुटिहाल्नुहुन्छ। यो मिठाई खानुस्। अहिले फेरि आस्था मैसाब आउनुभयो भने सुगरको रोगीलाई मिठाई दिया भनेर फेरि मार्नुहुन्छ मलाई।
वाह केटा, आज तैँले हजुरबुवाको सेवा गरेको पुरस्कार पाउने भइस्। आजदेखि यो घरको मालिक तँ। आस्था मेम साहबले अब तँसँग बिहे गर्ने निर्णय गरिन्।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म मालिक, म मालिक। म त मर्छु कि क्या? ए, यो त उताको पो आयो त। होइन काका, आज गाई जात्रा साई जात्रा त होइन भने, गाई जात्रामा ठट्टा गर्छन् नि।
ठट्टा होइन, साँच्चै हो भने।
अनि त्यस्तै राम्री केटीलाई स्वास्नी भन्ने मैले हो त भने काका?
हो बाबा हो, उसले भनेपछि सिद्धियो।
मेरी आमा, अनि बिहे गरेपछि गर्ल्याम्मै अगालो हालेर चप्पै मै खाने मैले हो त भने काका?
हो बाबा हो।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अहिले सलसलुत्तै गइसके। होइन काका, बिहेमा सुहागरात मनाउने उहाँलाई नै हो त भने?
हो भन्या हो।
अहिले मुटु फुट्ला जस्तो भइसक्यो, के सुहागरात मनाइएला र खै? सुहागरात भन्दा पनि मेरो त आजै अन्तिम रात होला जस्तो छ काका। एकताल गाउँमा बाउलाई फोन गरेर थर्काउनु पर्ने भयो भने।
किन? किन फोन गर्नु पर्यो?
त्यस्तो नाथे जागिर के खाइरह भनेर जतिखेर गाली गरिरहन्थे। हेर त, यो जागिर नखा भए त यस्तो मौका चिप्लिने रहेछ गाँठे।
अब धेरै दिमाग नचाट, भोलि चिटिक्क परेर आइज, ब्रेकफास्टमा भेटौँला।
ए, साँच्ची ब्रेकफास्टमा चाहिँ के बनाउने होला काका? ए, साँच्ची त यो त नोकरले गर्ने काम पो हो क्यारे।
तिमीलाई जुन दिन्छु भन्दिन, तारा दिन्छु पनि भन्दिन। हिरामा माया मिलाई मोतीको हार दिन्छु भन्दिन। माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन। माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन। सँगै जिउँछु भन्छु तर त्यसको ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी छ भन्दिन।
अब यो चिकन लगाइदिउँ होला नि त। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो सुहागरात त्यत्तिकै भन्ने होइन रहेछ। ओछ्यानमा बस्ने बित्तिकै सुहाउला जस्तो गर्दो रहेछ। म एकताल छ्यास्स।
ए, एकछिन कुल भएर बस। आजदेखि तिमी मेरो हस्बेन्ड, म तिम्रो वाइफ, बुझ्यौ?
बुझेँ मालिकनी।
आस्था।
आस्था।
विवाहको दिन दुलादुलीले आफ्नो विगतको बारेमा सबै खोल्छन्, फ्युचरमा कुनै प्रब्लम नआओस् भनेर। तिम्रो बिहे अगाडि कतै कोहीसँग?
गोठालो जाँदा दुईपल्ट त हो नि। पछि बाले थाहा पाएर ठाउँमै सिस्नु लगाइदिए। त्यसपछि त यो गोठालो भन्ने शब्द सुन्ने बित्तिकै लत्रक लुत्रुकै हुन्छु म त। अनि तपाईँको चाहिँ कतिजना? एकजना?
होइन, 100 जना।
केही छैन, past is past. होइन, यो चिट्ठा परेका मान्छे छटपटिएर मर्छन् कि क्या हो? होइन, काम गरे चित्त नबुझ्या भए मलाई घरबाटै निकालिदिया भए पनि त हुन्थ्यो नि। किन यस्तो मर्नु न बाँच्नुको बनायो होला मलाई? यो आस्था होइन, आर्यघाटको रास्ता हो।
नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अब एउटा आस्था मात्रै बाँकी छ। त्यो के भनेदेखि,
सीताराम, यो सब के हो?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा आस्था मैसाब, मुसाले मुसै ताकेको राम्रो रहेछ। तपाईँसँग बिहे गर्ने भनेपछि त मेरो यो पछाडिको भाग त तामा राखेर सेकाए जस्तो भयो। भित्रदेखि पत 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 धुवै निक्लेर दमकलै बोलाउनु पर्ला जस्तो भयो। फेरि एक मनले सोचेँ, यिनीहरूले मेरो बिहे किन गरिदिन लागे भने त तिमीहरूले मेरो बिहे आस्थासँग गरिदिन लागे त मलाई तलब नदिनलाई पो रह त। बिहे गरेपछि उहाँको हुकुम नै चल्ने हो। म त गरिबको छोरो, उठ भने उठ, बस भने बस, हुँदा हुँदा तलबै नपाइने भयो यहाँ। तँ दाउरीसँग बिहे गर्छु म, कति न गुण लगाइदिए जस्तो। तँभन्दा त 22 गुणा राम्री स्वास्नी बिहे गरेँ। सुन्दरताले टल्केर आँखै हेर्न गाह्रो भइरहेछ यहाँ मलाई। धूर्त स्वास्नीको लोग्ने हुनुभन्दा गवार स्वास्नीको दासी हुनु नै राम्रो। कुरो बुझिस्?
Get lost.
के लस्ट अरे? You get lost! I hate you, monkey. No problem. I love you, darling.